श्रीमतीको नाउँ लेख्नुहुन्छ। अनि जुन चाहिँ सिनियर छ, छोरी ठुलो भए छोरी, त्यसपछि छोरा सबै लेख्नुहुन्छ। उनीहरूको पर कोलममा गएर उनीहरूको शैक्षिक योग्यता कति हो, रोजगार छ कि छैन भन्ने त्यो सबै कोलममा भर्नुहुन्छ। एउटा मुलीको लागि त्यो सम्पूर्ण उसको परिवारको विवरण आउँछ। त्यसमा 4वटा, 5वटा, 6वटा, 7वटा जति छ मेम्बरको बारेमा विवरण दिने हो। पुराङ र्याङ्से। म्यामदी किशोर खता 8वटा, 9वटा, 10वटा दिन खता मेम्बर हप्ते र्याङ्से ताया। मुको मात्रै कोङाम घर नम्बर सुरु हुन्छ। ल, बडा खुसी लाग्यो। अब यहाँले सबै कुराहरू गर्नुभयो। र म अब चाहिँ, हजुर, प्लिज।
बाहिङज्यू सँगसँगै विभिन्न जिल्लाबाट प्रतिनिधित्व गरेर उपस्थित हुनुहुने सम्पूर्ण अध्यक्ष, सदस्य तथा प्रतिनिधिज्यूहरू र उपस्थित
को इतिहास पक्कै पनि कुनै पनि हाम्रा शाखा सन्ततिहरूले भुल्ने छैनन् भन्ने मलाई अनुभव भएको छ। जसरी अघि हाम्रो धीरेन सरले प्रस्तुत गर्नुभयो, हाम्रो अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो उहाँका सम्पूर्ण विवरणहरू, हाम्रा ऐतिहासिक कुराहरू, त्यो सुन्दा वास्तवमै मलाई लाग्यो कि मैले धेरै कुरा जानेँ तर केही बुझेको छैन, अथवा मैले धेरै कुरा बुझिसकेँ तर मैले केही जानेको छुइनँ भन्ने मलाई आभास भएको छ। यसले गर्दा मलाई एक हिसाबले म बाहिङ भएकोमा पनि केही नजानेको, म आफूभित्र नै आफैले हराइसकेको जस्तो मलाई अनुभव भएको छ। वास्तवमै यो क्षण आज मैले
त्यति बेला मैले तौलुवागढीको सन्दर्भमा अलिकति चासो अरूलाई पनि हुनसक्छ, अलिकति त्यो राख्न म गइरहेको छु। जस्तो कि त्यो तौलुवागढीमा चाहिँ भर्खरै जानुका देवीको रूपमा पनि त्यो अलिकति नाममा आएको छ, तौलुवागढीको रूपले पनि चिनिन्छ नै। तर त्यो अहिले भर्खर चाहिँ प्रदेश सरकारको पर्यटन मन्त्रालय अन्तर्गत संस्कृति तथा पर्यटन मन्त्रालयको चाहिँ डिपिआरको काम अब हुनेवाला छ। त्यसमा चाहिँ हामी बाहिङ समुदाय विशेषतः नजिकको मोगोद्याल यता पोङखुम लगायत मोलीको तपाईँ हामी त्यहाँ डिपिआर बन्दै गर्दा तपाईँ हामी त्यहाँ सहभागी बन्न सक्यौँ भने त्यसले चाहिँ हाम्रो संस्कृतिलाई चाहिँ अलिकति झल्काउन गरी चाहिँ हामीले
यो एकचोटि म स्मरण गराउन चाहन्छु। यसै गरी द्वय बलबहादुर राई बाहिङ र गोपाल बाहिङज्यूप्रति म विशेष गरी यहाँ सम्झना एवं उहाँहरूप्रति म श्रद्धा सुमन पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले दिनुभएको यो योगदान बाहिङ किराँत मुलुखिमप्रति उहाँहरूले गोपाल दाईसँग त जाने बेला उहाँसँग कुरा हुन सकेन। बलबहादुर टिकी आफू मृत्युशैयासँग लड्दै गर्दाखेरि महासचिवज्यूसँग हामी पुगेका थियौँ टिचिङ हस्पिटलमा। उहाँले के भन्नुभएको थियो भनेदेखि मैले जति राजनीतिमा लगानी गरेँ त्यति मैले बाहिङलाई गर्न सकिनँ, मलाई पछुतो छ। यो भाषा उहाँले बोल्दै गर्दाखेरि हामी अहिले कार्यरत जनप्रतिनिधिहरूलाई यस किसिमको गुनासो पछि रहन नरहोस् भन्नको खातिर हामीले बाहिङको निमित्त गर्नुपर्ने कुनै पनि कसुर नचुकाइकन आफ्नो आफ्नो ओहदामा रहेको व्यक्तिहरूले सकेको सहयोग गर्नुपर्छ भन्ने म यहाँहरूलाई आफ्नो प्रतिबद्धता साथ अनुरोध पनि गर्दछु। अर्को कुरा रह्यो, अब धेरै कुरा बोल्ने कुरो छैन। अघि नै हाम्रो के अरे कार्यक्रम सञ्चालकज्यूले बोल्ने भन्दा सुन्ने भन्दा बोल्ने बढी भइसक्यो भन्ने कुरा आएको छ, भनिसक्नु भएको छ। मसँग एउटा सल्लाह, गुनासो र सुझाव अनि प्रतिबद्धता तिनवटा कुरो मात्रै बोल्छु म। सल्लाह के छ भनेदेखि हामी देश सङ्घीयताको ढाँचामा गइसकेकोले हामीले दल कार्य समितिहरूलाई संस्थागत गर्न गाउँपालिकाको संरचनामा परिणत गरी हामीले सहज ढङ्गले जनप्रतिनिधिहरूलाई धकेलेर त्यस किसिमको संरचना बनाइसकेपछि मात्रै हामी जनप्रतिनिधिहरूलाई सजिलो हुन्छ भन्ने मलाई ठहर लागेको छ। र त्यस आधारमा हामीले गत वर्ष योजनाहरू हाल्दाखेरि, बजेटहरू, प्रपोजलहरू हाल्दाखेरि जिल्ला कमिटीबाट हाल्नुपर्ने अवस्था भएको छ। त्यस कारणले गर्दाखेरि यसलाई तुरुन्त यो बाहिङ किराँत मुलुखिमलाई अहिले जुन चाहिँ सरकारको सङ्घीय संरचनामा छ त्यसको मुताबिकमा लानुपर्छ होला भन्ने एउटा म यहाँहरूसँग सल्लाह सुझाव पनि दिन चाहन्छु। अर्को कुरा रह्यो, यसपछि प्रत्येक वडामा जस्तै चिसोगढीको कुरा गर्दाखेरि एउटा 1 र 2 बाहेक अरू 6वटा वडामा हाम्रो बाइङहरूको बस्ती छ। अघि नै हाम्रो गोपिन्द्रजीले भनिसक्नुभयो, करिब करिब हाम्रो 2टा वडामा बाहिङ किराँत मुलुखिमको भवन बनिसकेको छ। अब हाम्रो प्रतिबद्धता बाँकी 4वटा वडामा पनि हामी बाहिङ किराँत मुलुखिमको वडा कार्यालय बनाएर हामी स्थापित हुनको लागि म प्रतिबद्धता पनि गर्न जनाउँदछु। यस कार्यमा हाम्रो सुस्मिका उपाध्यक्ष सुस्मिकाजी हुनुहुन्छ, उहाँ र मेरो अलिकति त्यसभित्र चाहिँ बजेट बाँड्न पनि अलिकति सहकार्य हुनसक्छ। उहाँले ल्याउनु भएको प्रस्तावमा मैले ओके भनिदिएँ भने उहाँले पनि मैले पनि भनिदिएको छु। त्यस कारणले उहाँलाई पनि अलिकति जानकारी गराउनु भयो, यो बोलाएर धेरै राम्रो कुरा गर्नुभएको छ। र पहिलोचोटि मलाई पनि अब यो बाहिङ किराँत मुलुखिमको मञ्च पहिलोचोटि पाएको हो। त्यस कारणले गर्दाखेरि अर्को कुरो छ, बाहिङहरूको जनसङ्ख्या कसरी घट्यो जनगणनामा भन्दाखेरि हाम्रो जम्मा चिसोङगढीको लेखाका फाकुमा मात्रै 40-45 घर छौँ। त्यहाँ एक घरमा 5 देखि 10 जनाको परिवार छौँ भने त्यहाँ एकजनाको मात्रै बाहिङ नाम बाहिङ जात भनेर जनाइएछ गतको गणनामा। त्यो को त भनेदेखि हाम्रो चुमबहादुर राईको भाइ कान्छो चाहिँ चुन्तबहादुर राई चाहिँ बाहिङ भनेर अन्य कसैको छैन। भनेपछि बाहिङ कति छौँ भन्ने कुरा हामी यसरी चाहिँ पछि परेका छौँ भन्ने कुरो मलाई लागेको छ। र अब यो जनगणनाले चाहिँ ती सबैलाई समेटेर एकै ठाउँ ल्याउँछ र ल्याउनुपर्छ। त्यसको प्रतिबद्धता सहित हामी अगाडि जानुपर्छ र त्यो कार्यमा संलग्न हुनुपर्छ, जुन हाम्रो अध्यक्षज्यूले दिनु जिल्लाबाट फरवर्ड गरेर गाउँपालिकासम्म पुर्याइदिनुपर्छ। र अर्को कुरो, अब हामीले तत्कालै यो पाठ्यक्रम लागू गर्ने कुरो छ। पाठ्यक्रम लागू गर्ने कुरोमा हाम्रो कतिपय वडा अध्यक्षज्यूहरू चाहिँ अहिले जुनसुकै पार्टीबाट आए पनि, म त के भन्छु भनेदेखि जुनसुकै पार्टीबाट आए पनि बाइङ समुदाय अगाडि बढोस्, यो चाहिँ मेरो कन्सेप्ट हो। त्यस कारणले बढेको मान्छेहरूले पनि फेरि बाइङको हितको निमित्त काम गर्नुपर्छ, त्यो कुरो छ मेरो। त्यसपछि हामीले अब पठन पाठनको विषयमा अघि सुस्मिका उपाध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, कसले टिचर राख्छ होला के होला भन्दै हुनुहुन्थ्यो। त्यसको व्यवस्थापन मुलुखिमले गर्दछ टिचरको, त्यसको तलब भत्ता दिने व्यवस्था हामी वडाले गर्छौँ, वडासँग छ। तपाईँ अघि हाम्रो सुनसरीको जिल्ला अध्यक्षले भन्दै हुनुहुन्थ्यो कि समस्या छ, बजेटको समस्या छ, के गरौँ भन्ने कुरा छ। यो बजेटको समस्या नै छैन। व्यक्तिगत रूपमा उठाउने सारीखिम मुलुक सामूहिक सारीखिम बनाउने कुराहरू अर्को छ, हामी जोड्दैछौँ, त्यसलाई हामी संस्थागत गरेर लैजाउँला, व्यक्तिगत उठाएर लैजाउँला। तर संस्था चलाउनको लागि केही नै गाह्रो छैन भनेदेखि तपाईँ लक्षित वर्गको पैसा कहाँ कहाँ लानुभएको छ भनेर तपाईँले क्वेसन गर्न सक्नुहुन्छ। त्यो लक्षित वर्गभित्रको एउटा बाइङ जाति पनि हो। त्यसमार्फतबाटै म पनि अहिले चिसोङको गाउँ कार्यपालिकाको सदस्यमा पार्टीले मलाई टिकट दिएर म यो कार्य समितिको सदस्य, कार्यपालिकाको सदस्य भएको हुँ। त्यस कारणले गर्दाखेरि यहाँ धेरै चुनौतीहरू छन्, धेरै समस्याहरू छन्। यहाँ विशेष गरी त बाइङहरूको यहाँ समुदाय घट्ने कुरो छ। कसरी समुदाय घट्ने कुरो छ भनेदेखि।
शब्द लोप हुँदै जाने, कुनै नयाँ शब्दहरू थप हुँदै जाने हुँदाखेरि यो एउटा भाषाको अपभ्रंश हुँदै जाँदा कोही लोप हुने र कोही थपिने हुँदा यो कोही बायुङ भयो होला, कोही बाइङ भयो होला, तर त्यसमा हामी डिबेटमा नजाउँ। अहिले यो जनगणना हाम्रो बाइङको घट्यो भन्ने कुरा छ। अघि हाम्रो चिसोङगढीको कार्यपालिका सदस्यले भन्नुभयो, एकजना मात्रै चिसोङगढीको एकजना मात्रै बल्ल बाइङ लेख्यो भने कसरी बढ्ने, त्यो हामीहरू दोधारै छौँ, त्यसले गर्दा बढेन। म मलुङ गाउँपालिका अध्यक्ष हो। हाम्रो अघि दुईवटा कुरा आएको थियो, एक ठाउँको डाटा हेर्दा 2700, एक ठाउँको डाटा हेर्दा 11,000। मलुङ गाउँपालिकामा मात्रै 2700 भन्दा बढी बाइङ भाषा बोल्ने छौँ, किनभने हामीले पेरियोडिक प्लान बनाइसक्यौँ, त्यहाँबाट तथ्याङ्कमा आइसकेको छ हाम्रो राई कति छौँ भनेर। त्यहाँको मलुङको चाहिँ फेरि वम्बुलेले पनि धेर जसोले हाम्रो बाइङ भाषै बोल्नुहुन्छ, हाम्रो संस्कार नै आधा जसोले मान्नुहुन्छ। त्यसले गर्दा हाम्रो मलुङमा मात्रै 2700 भन्दा बढी छ। त्यसले गर्दा त्यो डाटा ठिक भयो कि बेठिक भयो भनेर हामी आफै क्लियर गरौँ, म अनुरोध गर्न चाहेँ। र त्यसले गर्दा त्यसबारेमा हामी ढुक्क भएर लेखौँ, त्यसले गर्दा हामी अगाडि बढौँ। त्यसले गर्दा कसैले केही भन्छ कि कसैले दबाउँछ कि भनेर हामी डराउनु पर्ने स्थिति छैन। त्यसो भएको हुनाले संविधानमा हामी आधारभूत तहसम्म विद्यालय खोलेर पाठन पठन गर्न सक्ने भनेर भनेको छ। त्यसले गर्दा त्यसो कुनै दिक्कत छैन। म स्थानीय सरकारको पनि शिक्षाको प्रमुख, तर भाषा र विभिन्न उसको नाममा भोलि त्यसको उपलब्धि हासिल हुने खालको योजना ल्याउनु पर्यो, त्यो सुरुवात गर्नु पर्यो। तपाईँ हामीलाई थाहा छ, संस्कृत पढ्ने धेरै बाहुनहरू छन् नेपालमा र इन्डियामा छन्। उनीहरूले संस्कृत पढ्छन्, तर उनीहरूको जुन संस्कृत पढेर चाहिँ पेसा गर्नुपर्ने, जीविकोपार्जन गर्नुपर्ने बुझ्छौँ। संस्कृत पढेको चाहिँ अब सर्टिफिकेट ऊ हुँदैन, बिक्री हुँदैन, जागिर पाउँदैन, अब यो काम रहेनछ भनेर उनीहरूले संस्कृत पढ्नु छोडिसके। म मलुङ गाउँपालिकामा एउटा संस्कृत विद्यालय छ, कक्षा 10 सम्म पढाइ हुने। त्यहाँ कालीकोट यता भनौँ बर्दियातिर कहाँ कहाँको गर्दा 160 जना विद्यार्थी रहेछ। हाम्रो जिल्लाकै हेर्दा चाहिँ त्यहाँ 60 जना पनि रहेनछ। त्यसले गर्दा हामीले ठिक छ हाम्रो भाषाबाट स्कुल सुरु गर्नुपर्छ, तर भोलि यसबाट बिग्रिँदैन, अङ्ग्रेजी जाने पो हामी रोजगार पाउँछौँ, अमेरिका जानु पाउँछौँ, यहाँ साइन्स टिचर इङ्ग्लिस टिचर हुन्छौँ, राई भाषा पढेर के हुन्छ भनेर छोड्दै गएर त्यो हाम्रो नेपाल सरकारको लगानी चाहिँ खेरो भयो भने यो कुरा चाहिँ हामी ख्याल गर्नुपर्दछ। अनि हामी स्कुल त विद्यालय त अनुमति दिन्छौँ, सञ्चालन गर्छौँ, तर भोलि त्यहाँ पढ्ने भाइ बहिनीहरू घट्दै गएर विद्यालय उखाल्नु पर्यो भने त्यहाँ समुदाय कति राई समाज छन्, त्यहाँ कति विद्यार्थी होलान् भोलि, त्यो हेरेर हामी विद्यालय खोल्नु पर्दछ। हामीले सहयोग गर्नुपर्छ स्थानीय तहले। स्थानीय तह भनेको स्थानीय सरकार हो। त्यहाँको सानातिना समस्याको हल गर्नेदेखि लिएर ठुलो समस्याहरूको पहल गरेर माथि केन्द्रीय सरकारसँग प्रदेश सरकारमा लाने हो त्यहाँको समस्या। त्यहाँबाट त्यो समस्या हल गर्ने पहल गर्ने स्थानीय सरकार हुनाले डराउनु चाहिँ हुन्न, तर भोलिको भविष्य हेरेर हामी अगाडि बढ्नुपर्छ भनेर म अनुरोध गरेँ। म भाषणमा होइन, अलिकति हामी जानेकै कुरालाई पनि फेरि म रिफ्रेसर गर्नु खोजेको हो, त्यसमा अन्यथा नलिनु होला भन्ने म भन्न चाहन्छु। अब हामीले जीले प्रस्तुत गर्नुभयो विभिन्न ठाउँको नाम चाहिँ राई भाषाबाट नामाकरण भएको अहिले हराउँदै भएको। एउटा मुगबुदेल भन्ने चाहिँ छुटेको देखेँ मैले। अनि के अरे मामखाको एउटा टोल पनि छ सुसमा बसेको, परतिर हर्कबोक राई बसेको ठाउँ पनि राई राई छ, त्यहाँ पनि राई भाषाबाट दिबुर्की भनिँदो रहेछ। त्यो ठाउँहरू पनि थुप्रै छ, दिबुर्की, दिमदी थुप्रो छन्। त्यसले गर्दा त्योहरू हराउँदै जानु भएन, किनभने हिजो हाम्रो त्यहाँको उत्पत्तिको थलो ठाउँ हो, हाम्रो जनघनत्व भएको ठाउँ हो। त्यसले गर्दा भाषा यो बढाउँदाखेरि कसैलाई हानि हुन्छ कि भन्ने होइन, किनभने हामी अर्कोको भाषाको लोप गर्नु, अर्कोलाई दबाउनुको लागि उठेको होइनौँ नि। हाम्रो भाषा संस्कारलाई जगेर्ना गर्नु पो हामी त खोजेको छौँ त, खोजी गर्दैछौँ। त्यसले गर्दा कसैले यहाँ रिसाएर हामीमाथि दबाउन गर्छ कि भन्नु पर्दैन। त्यसले गर्दा त्यसमा हामी ढुक्क हौँ, म अनुरोध गरेँ। अनि यो अघि यो पारिवारिक विवरण बारेमा, व्यक्तिगत विवरण बारेमा अलिकति यो जुन हाम्रो केन्द्रीय अध्यक्षज्यूले ल्याउनु भएको त्यो फर्मेट छ, त्यसमा अलिकति अन्यल भएको देखेँ, तर यसमा अन्यल हुनु पर्दैन। नेपाल सरकारले प्रस्तुत गरेको फर्मेट मैले पनि ल्याएको छु, दुईवटा पन्ना छुटेछ, यहाँ दिएर जान्छु म। त्यसमा बकैदा छ व्यक्तिगत विवरण, पारिवारिक विवरण बकैदा लेख्नु पाउनेछ, शैक्षिक योग्यता, उसँग भएको गाई गोरु के के सम्पत्ति हो, पशुपक्षी सबै छ। अहिले यो पशुपक्षीको पनि धन हो, खोजेको त्यो होइन, त्यो कसको उसमा दायित्वभित्र पर्छ भनेर त्यसको लागि सम्पन्न गर्नुको लागि। अनि त्यहाँबाट फेरि केन्द्रीय जनगणना समायोजन समिति हुन्छ, त्यसको चाहिँ तथ्याङ्क हेर्ने सचिव चाहिँ सदस्य संयोजक हुन्छ, त्यहाँबाट तथ्याङ्क हेर्ने उपमहानिर्देशक त्यसको सदस्य सचिव हुन्छ। त्यसै गरी फेरि प्रदेश मुख्य सचिवको संयोजकत्वमा फेरि प्रदेश जनगणना संयोजन के अरे समन्वय समिति हुन्छ। त्यसै गरी फेरि विषयगत तहगत समन्वय जनगणना राष्ट्रिय जनगणना समन्वय समिति हुन्छ। त्यहाँबाट जिल्लामा जिल्ला प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला जनगणना राष्ट्रिय जनगणना समन्वय समिति हुन्छ। गाउँपालिकामा प्रमुख प्रशासक अधिकृत। त्यसै गरी हामी फेरि जिल्ला समन्वयको प्रमुख, गाउँपालिकाको प्रमुखहरू चाहिँ सहजीकरण, जिल्ला सहजीकरण, केन्द्रीय सहजीकरण, प्रदेश सहजीकरण त्यसरी निर्माण भएको हुन्छ। र अहिले गाउँपालिकामा नै विवरण यो ठाउँको यति जनसङ्ख्या भन्दा हामी गाउँपालिकाभित्र यो वार्डमा यति छन्, यो जातको यति छन् भन्ने कुरा पेरियोडिक प्लानमा नकोलाई कण्ठ हुन्छ। त्यसले गर्दा बाइचान्स त्यो सर्वेक्षकले गणकले छुट्यायो भने हामी गएर तुरुन्तै माथि रिपोर्ट दिनुभन्दा अगाडि हामी सच्याउन लाउनु पाउनुपर्छ। किनभने यसमा पनि सारीखिम निर्माण गर्नुको लागि एउटा सोच बनेको छ, योजना बनेको छ, मैले भने सुनेको छु। जिल्लामा पनि बन्दै रहेछ। हाम्रो केन्द्रीय अध्यक्षज्यूले मैले त्यहाँ कति रोपनी जग्गा पनि 1 करोडभन्दा बढीको मैले दिएको छु भन्नुभएको छ। त्यसप्रति म बाहिङ मुलुखिमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, मलुङ गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो सारीखिम निर्माण गर्दा अहिले चाहिँ नेपाल सरकारको कुनै पनि नेपाल सरकारबाट अनुदान प्राप्त हुने चन्दा प्राप्त हुने खालको ऊ चाहिँ अहिले डिपिआर निर्माण गरेर मात्रै मन्दिरहरू कुनै ऊहरू बनाउनु पाउनेछ। त्यसो हुँदा हामी डिपिआर किन हो भने यो कति हदसम्म के के आवश्यक हुने त्यो चाहिँ बकाइदा लेखियो भने राष्ट्रले कति लगानी गर्ने, सङ्घले कति गर्ने, प्रदेशले कति गर्ने, स्थानीयले कति गर्ने, त्यति सबै साझेदारी गर्दा त्यो सम्पन्न हुने नहुने त्यो आकलन गर्नुको लागि अहिले डिपिआर बिना सरकारले पनि गर्दैन, स्थानीय तहले पनि सक्दैन, प्रदेशले पनि सक्दैन। चन्दावालालाई पनि अलिकति दोधार हुन्छ। योजना के हो, कहाँ बनाउने, कतिको बनाउने, कसले बनाउने, के को लागि बनाउने, सबै कुरो प्रश्न नभइकन चन्दादाताले पनि दिँदैन। त्यसले गर्दा यो कुरो प्रश्न हुनुपर्छ। हामी केन्द्रको लागि अलिक ढिलो होला, जिल्लाको लागि छिटो होला, त्यसको लागि पनि हामीले व्यक्तिगत चन्दा दिएर पनि हामी तयार छौँ, कति सक्छौँ त्यति दिन्छौँ हाम्रो भत्ताबाट, हाम्रो कुनै आय स्रोतबाट, अनि पालिकाकै उसबाट पनि हामी दिनु पाउँछौँ। किनभने आफ्नो भाषा संस्कार सबै कुराहरूको संरक्षण गर्नु पाउने भनेर जुन संविधान लेखेपछि त त्यसलाई योजनाबद्ध ढङ्गले एउटा प्रस्ताव प्रपोजल तयार पारेर हामी त्यसमा लगानी गर्नु पाउँछौँ। तर धेरै लगानी गर्ने कुरोमा चाहिँ हामी अब सोध्नु हुँदैन, किनभने स्थानीय तह आफैमा जनताको नजिकको सरकार, तर उसको पावर आर्थिक क्षमता चाहिँ कमजोर छ। त्यसो भएको हुनाले त्यहाँको अन्य पाटोको जनतालाई पनि मनाएर हामी विभिन्न जातिहरू, मोलुङ गाउँपालिकामा एक घर चाहिँ एउटा जाति मात्रै रहेछ, एक घर एउटा जाति मात्रै रहेछ, बाँकी जम्मा 15 जाति रहेछ। त्यसले गर्दा 15 जाति पुऱ्याउनु त थुप्रै लाग्छ। मैले गाउँपालिकामा 1 लाखभन्दा बढी मन्दिर निर्माण गर्नेमा दिएको छैन। नयाँ मन्दिर निर्माण गर्ने नै होइन, पुरानोलाई त्यसलाई निरन्तरता अगाडि बढाउने, मर्मत गर्ने, केही गर्ने भनेको छु, बढी दिएको छैन। तर गुम्बा बनाउनुलाई चाहिँ उनीहरूले 1 करोड जति उनीहरूले उठाउँछन् भने, सुरु गर्छन् भने ल भयो भनेर हामी पटक पटक दिँदा लगभग 10-15 लाख चाहिँ दिएको छु गाउँपालिकाबाट। त्यो पटक पटक एकै पटकमा होइन। त्यसले गर्दा हामी हाम्रो क्षमता, आर्थिक क्षमता र प्रशासनिक र त्यहाँको नीतिगत क्षमता हेरेर हामी निर्णय गर्नेछौँ। त्यसको लागि अगाडि बढौँ। मैले कुनै पनि कसर बाँकी राख्दिनँ। त्यसो भन्दै आजको मेरो यो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
बाहिङ समुदायका विभिन्न कार्यक्षेत्रमा रहनुभएका प्रमुखज्यूहरू र सम्पूर्ण आजको यस गोष्ठीमा उपस्थित हुनुभएका, त्यस्तै गर्दा फेरि हिजो अस्ति फागुनमा आएर 1 गतेको, के अरे 29 गतेको बेलुका कुरा गर्नुभयो। म जस्तो हिजो हिँडेँ, उहाँले एउटा प्रश्न राख्नुभयो, हजुर अध्यक्ष महोदयज्यू, अध्यक्ष साहब सदा त्यहाँ यसो पित्र गरिदिनुहुन्थ्यो, अनि यसपटक पनि आश गरेको तपाईँले खबर त गर्नु भएन भन्ने कुरा रह्यो। अनि यो समस्यालाई कस्तो मलाई लाग्यो भनेदेखि अब मैले त्यो न त त्यहाँ हाम्रो जो अब सबैले गरेका त छैन।
हार्दिक नमस्कार, सेवा भन्न चाहन्छु। सर्वप्रथम त आज यो ऐतिहासिक दिन कि म आज जन्मेको 36-37 वर्षको अन्तरालमा हुँदाखेरि म आफै बाहिङ राई, एउटा राईको छोरी भएर पनि बाहिङ के हो, हाम्रो अधिकार क्षेत्रहरू के हुन्, हाम्रो संस्कार के हो भन्ने कुरा पनि म आफैमा पनि कन्फिडेन्ट छुइनँ। त्यसैले मैले दुई तिनवटा कार्यक्रमहरू यो हाम्रो बाहिङ किराँतले मुलुखिमले कार्यक्रम आयोजना गर्नुभयो। ओखलढुङ्गा जिल्लाको हकमा पनि जनप्रतिनिधि हाम्रो बाहिङ राईको क्षेत्रबाट निर्वाचित सबैलाई सम्मान कार्यक्रम, भेटघाट चिनजान कार्यक्रम राख्नुभएको थियो। त्यति बेला पनि म सहभागी हुन सकिनँ, किनकि म क्षमा चाहन्छु यस कार्यक्रमबाटै। त्यसो भएर यो कार्यक्रममा चाहिँ अब मैले एउटा चिठी त मेल के आएको थियो मलाई थाहा भएन, तर मैले एउटा फोन मार्फत भए पनि सम्पर्क गरेर मलाई यो कार्यक्रममा आमन्त्रण गर्नुभएको छ। यो कार्यक्रममा म जसरी पनि जानुपर्छ भनेर विशेष खालको कार्यक्रमहरू जस्तै आज 2 गते र 3 गते हाम्रो जिल्ला ओखलढुङ्गा जिल्लाको जिल्ला अदालत र उच्च अदालतको कार्यक्रमहरू एउटा संविधानले व्यवस्था गरे अनुरूप न्यायिक समितिको संयोजक सदस्यहरूलाई ट्रेनिङ थियो। कार्य सम्पादनको क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने एउटा न्यायिक अधिकार क्षेत्रहरूको बारेमा त्यसलाई पनि थाती राख्दै हाम्रो समिति र द्याल गाउँ समिति हो सायद। अघि काजीमान दाइले उठाउनु भएको कुरो एकदमै जायज छ, त्यसलाई नै मैले सहर्ष स्वीकार्दै म के अनुरोध गर्न चाहन्छु भने आज देश सङ्घीय मोडेलमा गइसके पश्चात गाउँपालिका कार्य समिति अनि वडा टोल कार्य समिति हाम्रो यो बाहिङ मुलुखिमहरूको भयो भने हामीलाई बजेट योजना बनाउनुलाई, बजेट पठाउनलाई सजिलो हुन्थ्यो कि हामीले जुन यो हाम्रो एउटा किताब निकाल्दै हुनुहुन्छ त्यति बेला केही न केही हाम्रो पनि अंश छ। हाम्रो चिसोङगढी गाउँपालिकाको हामीले कुन आधारमा बजेट विनियोजन गर्ने भन्दाखेरि अब एउटा नीतिगत रूपमा जाँदा हिजो के भन्छ स्थानीय निकाय हुँदाखेरि जुन गाउँ विकास समितिहरू हुँदाखेरि जुन जुन हिसाबले एउटा स्वयं राजनीतिक दलका प्रतिनिधिहरूले जसरी विनियोजन गर्नुभयो त्योभन्दा फरक ढङ्गले आज नीतिगत रूपमा हामीले गर्नुपर्दाखेरि केही डकुमेन्टहरू हामीलाई चाहिएको हुनाले यहाँहरूले हामीलाई एउटा प्रपोजल प्रष्ट रूपमा पठाइदिनु भयो भने कुनैको कमी हुने छैन कि हाम्रो कार्यपालिका सदस्य आदरणीय दाई काजीमान राई हुनुहुन्छ, म छु, एकजना मात्रै वडाध्यक्ष हुनुहुन्छ, जम्मा जामी हामी तिनजना मात्रै हाम्रो 16 जना कार्यपालिका सदस्यमा। विडम्बना के छ भने साँच्चीकै जाने भन्नेको एउटा हामीले सक्छौँ कि आज हाम्रो चिसोङगढी गाउँपालिकाले 30 लाख रुपियाँ त हामीले शिक्षकहरूको मात्रै खर्च गरिरहेछौँ, किनकि निजी स्रोतबाट सञ्चालन गरौँ भनेर। किनकि कतिपय विद्यालयहरू अघि आदरणीय अध्यक्षज्यूले दाइले भन्नुभयो, भूपराज दाइले भन्दै हुनुहुन्थ्यो कि हाम्रो भाषालाई प्रमोट गर्नुपर्छ, तर हामी अङ्ग्रेजी भाषा चाहिँ बोल्नै पर्ने, किनकि त्यो आवश्यकता पनि रहेछ। त्यो हिसाबले पनि आज बोर्डिङ सञ्चालन गरियो भन्नुभएको छ। त्यही हिसाबले हामीले यो पनि आवश्यक हो, यो चाहिने नै रहेछ भनेर बोर्डिङ स्कुल सामुदायिक विद्यालयहरूमा पनि हामीले बोर्डिङ स्टाइलको विद्यालयहरूलाई सुरु गर्नको निम्ति आज हाम्रो गाउँपालिकाले 30 लाख रुपियाँ खर्च गरिरहेको छ अन्तर्राष्ट्रिय भाषाहरूलाई। त्यसो हुँदाखेरि आज आफ्नै धर्म संस्कार, हाम्रो देशको समुदाय, हाम्रो चिसोङगढीको गाउँपालिकाको समुदायलाई त्यो भाषालाई प्रमोट गर्नको निम्ति हाम्रो गाउँपालिकाले नगर्ला त भन्ने म यहाँहरूको बिचमा गर्दैन भन्ने कुरा, गर्दैन होला भन्ने कुरा केही कन्फ्युज नभइकन यो गरियो भने हामीले त्यसमा जसरी पनि के कति गर्न सक्छौँ, हामी कुन ठाउँमा सबैतिर लागू गर्न सकिन्छ कि सकिँदैन, कतिवटा विद्यालयमा गर्ने हो, कुन कुन ठाउँमा गर्ने हो। अघि नै दाइले काजीमान दाइले भन्नुभएको छ हाम्रो 8वटा वडा हो, 8वटा वडामध्ये छवटा वडामा बाइङ समुदायका विद्यार्थीहरू समुदायका हामी बसोबास गर्छौँ, तिनका नानीहरूलाई पढाउन सकिने वातावरण मिलाइयो भने के कसरी हुन्छ त्यसलाई पनि हामी अगाडि बढ्न सक्छौँ भन्ने म यहाँहरूको बिचमा प्रतिबद्धता गर्दै यहाँहरूलाई म विश्वास पनि दिलाउन चाहन्छु। र सबैभन्दा पहिलो कुरा चाहिँ कतिपय कुरा त त्यहाँ गयो भने बाइङ लेख्दै लेख्दिनँ भन्छ मान्छे, किन लेख्दिनँ भन्छ भने कारण के रहेछ भने मलाई पनि कुनै कुनै बेला त्यो 68 58तिरको जनगणनामा बाइङ राई लेखियो, हामी त बाइङ हो भनेर खुब फेसन थियो त्यति बेला हामी पढ्दा पनि। सुषमा राई बाइङ पोस्टमा लेख्ने, यो के होला हामीले के भन्ने नबुझी लेखियो त्यति बेला। अनि पछि के आयो भने ओहो छेत्री बाहुनहरू हुनुहुन्छ, हाम्रो अध्यक्ष त निशान्त शर्मा हाम्रो छेत्री हुनुहुन्छ, उहाँले होइन उपाध्यक्षज्यू यो किराँत लेख्ने, बाइङ लेख्ने, खै के के लेख्नेहरू त अन्यमा पो पर्नु भएको छ है भनेर भन्नुभयो। ओहो म पनि कतै अन्यमा त परेको छुइनँ भन्ने जस्तो भान भएको छ कि, किनकि त्यो नीतिगत रूपमा नभएपछि त त्यो अल्पसङ्ख्यक लोक अल्पसङ्ख्यक समुदायमा पर्न सकिन्छ। त्यसैले आज संविधानको भाग 3 ले मौलिक अधिकारको व्यवस्था गरेको छ। त्यसको मलाई लाग्छ धारा 32 मा हुनसक्छ, भाषा संस्कारको संस्कृतिको संरक्षण अधिकार क्षेत्रहरू तोकेको छ, कसैले हस्तक्षेप गर्न पाउँदैन। त्यसैले तपाईँ हामी सबै एकजुट हौँ, आफ्नो अधिकार क्षेत्रलाई हाम्रो अधिकार क्षेत्र अधिकतम प्रयोग गरौँ र कतिपय कुराहरूलाई हामी यहाँ काठमाडौँमा हुने, ओखलढुङ्गा जिल्लामा हुने एकदम सक्रियपूर्वक लाग्नुहोस्। हामीलाई तपाईँहरूलाई सबैलाई शुभकामना। यसको लागि हामीले के गर्नुपर्छ, हाम्रो भागीदारीमा हाम्रो चिसोङगढी गाउँपालिकाको भागमा परेको एकजना अध्यक्षज्यू उपस्थित हुनुहुन्न, हाम्रो काजीमान दाई पनि कार्यपालिका सदस्य यहाँ उपस्थित हुनुहुन्छ, एउटा कार्यकारी बढी हो। त्यसैले हामीले हाम्रो अंशमा पर्ने चाहिँ हामीलाई दिनुहोस्, तर एउटा डकुमेन्टसहित एउटा नियमबद्ध ढङ्गले हामीलाई दिनुभयो भने त्यसको लागि त्यो के गर्नुपर्ने त्यसको कार्यान्वयन पक्षमा हामी अगाडि बढ्नेछौँ। र केही भएन भने यो सुषमालाई पनि बोलाइयो, हत्ते गरेर बोलाइयो, रुग्यो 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 6 बजेसम्म भाषण गर्यो, केही न केही पनि भएन भन्ने चाहिँ पारिँदैन भन्ने मलाई लाग्छ। त्यसैले म यहाँ धेरै कुरा गर्न चाहिनँ, किनकि सबैभन्दा भाषण गर्न मन नलाग्ने म, एकदमै कम बोल्ने बानी छ। काजीमान दाइलाई पनि 3 मिनट मात्रै बोल्नै थाहा छ भन्दै थिएँ मैले। त्यसैले अलिकति यो हामी चाहिँ राई भएको हिसाबले सबै समुदाय देखेर एक दुई दिन एकछिन त गफ गरौँ त भन्ने लागेर मात्रै बोलायो। त्यसैले मैले धेरै भाषण गर्न पनि आउँदैन। राईको छोरी, तपाईँहरूको छोरी, म आज यो ठाउँमा पुगेको छु। तपाईँहरू सबै हामीलाई श्रेय छ। तर जुन पार्टीबाट म प्रतिनिधित्व गरे पनि तपाईँहरूको छोरी चेली बहिनी दिदीबहिनी हो र एउटा राईको छोरी हो। यहाँहरूले गौरव मान्नु भएको छ। आज मलाई बोलाउनु भयो, मलाई खुसी लागेको छ। तर हामीले जुनै ठाउँबाट, जुनै पार्टी दलबाट, एउटा प्लेटफर्मबाट गए पनि हाम्रो जनजाति, त्यसपछि पहिलो कुरा त हाम्रो राईकै छोरी चेली दाइ भाइहरू नै एउटा उच्च ओहदामा, राजनीति तहमा, नीति निर्माण गर्ने ठाउँमा पुग्ने एउटा वातावरण यो के भन्छ यो मुलुखिम केन्द्रले पनि एउटा त्यस्तो खालको सहजीकरण गरोस्। भोलि यहाँ हुने सम्पूर्ण आदरणीय बुवा, दाजुभाइ, दिदीबहिनीहरू त्यो ठाउँमा पुग्यो भने पक्कै हाम्रो अधिकारहरू त्यहाँ सुनिश्चित हुन्छन्। जस्तै त्यो नीतिमा हामी रह्यौँ भने हामी उफ्रेर केही पनि हुनेवाला छैन। पहिलो कुरा त हामी नीतिमै हुनुपर्दो रहेछ। त्यसैले म धेरै कुरा गर्न चाहिनँ। फेरि पनि यो मुलुखिम किराँत केन्द्रलाई जुन उद्देश्यका साथ यो कार्यक्रमहरू अर्गनाइज गर्नुभएको छ, जुन उद्देश्यका साथ हामी अगाडि बढिरहेका छौँ, सधैँ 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 सफल होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मैले गर्नुपर्ने, हामीले गर्नुपर्ने कर्तव्यप्रति हामी सबै निष्ठ भएर अगाडि बढौँ भन्ने हार्दिक शुभकामना दिँदै।
होपराज बाहिङज्यूलाई यहाँ आमन्त्रण गर्दै म ओझेल पर्छु। धन्यवाद। जय किराँत।
चाहन्छु। अभिवादन। धेरै कुरा आइसकेका छन्, समय साँझ परिसकेको छ, हामीले जान हतार भइ पनि राखेको छ। त्यो हुँदाहुँदै पनि हामी अहिलेसम्म जति छौँ र यो महत्त्वपूर्ण घडीमा मैले भन्ने गरेको छु, सायद यो कालान्तरमा भोलिको दिनमा यो जसरी हाम्रो मलङ गाउँपालिका अध्यक्षज्यूले बाहिङको आन्तरिक जनगणना पनि बाहिङ किराँतहरूको निमित्त भोलिको दिनमा गएर यो ऐतिहासिक बन्नेछ भन्ने कुरा हामीले सोचेका छौँ र यसलाई ऐतिहासिक बनाउनुको निमित्त ऐतिहासिक पनि यो ऐतिहासिक हुन्छ। त्यसले गर्दाखेरि मैले अघि भनेको थिएँ, अहिले आज हामी ऐतिहासिक क्षणमा छौँ। हामी बाहिङ जो छौँ, जहाँ छौँ, जुन जुन पदमा छौँ, अब कोही कार्यकारी अधिकारी आउला, कोही चाहिँ कर्मचारी आउला, कोही चाहिँ जिल्ला चाहिँ जनप्रतिनिधि आउला, हामी सबै एकै ठाउँमा छौँ। र मैले भन्ने गरेको छु, हामी बाहिङहरू जो जहाँ छौँ हामी खुला छौँ। हामी जुनसुकै पार्टीमा आस्था राखेर अगाडि बढ्न चाहन्छौँ, किनभनेदेखि राजनीति नगरिकन अब नेतृत्व पाइँदैन, नेतृत्व नगरिकन सोचेको कुरा पुरा गर्न सकिँदैन। त्यसको लागि हामी विभिन्न पार्टीमा संलग्न हुन सक्छौँ। अब त्यसमा सबैलाई छुट छ, त्यसमा हाम्रो चाहिँ कुनै व्यक्तिगत अब रिसिबी राख्नु पनि हुँदैन। तर एउटै कुरो, हाम्रो बाहिङ किराँती भएको कारणबाट हामी बाहिङ किराँत मुलुखिमको कार्यक्रममा सबै एकाकारमा हौँ, एक आपसमा जुटौँ, एक आपसमा सौबरा गरौँ, त्यो हाम्रो सन्ततिको लागि हो भन्ने कुराहरू मैले पटक पटक भन्ने गरेको छु र मैले आज पनि त्यही कुरा यहाँहरूलाई सुनाउन चाहेँ। विशेष गरी आजको कार्यक्रम त हाम्रो करिब करिब सकिएकै क्षण हो र महत्त्वपूर्ण कुरा अब यहाँ हाम्रो तीनजना जनप्रतिनिधिहरूले जुन एउटा मन्तव्यबाट कतिपय कुराहरू हाम्रो अब यो बाहिङ किराँत मुलुखिमको जुन संरचना छ त्यसलाई चाहिँ नि अहिले सङ्घीय ढाँचामा नै यदि त्यो संरचना नढाल्ने हो भने हामी जनप्रतिनिधि भएर पनि हामीले काम गर्न अप्ठ्यारो हुन्छ भन्ने कुराहरू गर्नुभएको छ। त्यसको निमित्त हामी केही समयभित्र नै हाम्रो चाहिँ जिल्ला कार्य समिति, गाउँ कार्य समिति, दल कार्य समितिलाई पुनर्गठन गरेर त्यसलाई चाहिँ हाम्रो सङ्घीय ढाँचामा हामीले चाहिँ त्यो कुरालाई संरचना हामी तयार गर्छौँ, जसले गर्दाखेरि भले बाहिङ किराँतीहरूले आफ्नो भाषा, आफ्नो संस्कार जोगाउनको लागि, सम्वर्धन गर्नको लागि, संरक्षण गर्नको लागि काम गर्नको निमित्त सजिलो चाहिँ बाटो हामी बनाउँछौँ। त्यो हामीले किराँत मुलुखिमले त्यो कुरा महसुस गरिसकेको छ। विशेष गरी काजीमान ज्यू जो हाम्रो पूर्व केन्द्र सदस्य पनि हुन्छ, उहाँले योभन्दा अगाडि पनि हामीलाई सुझाउनु भएको थियो, यो अलिकति अप्ठ्यारो छ है, तपाईँहरूले यो संरचना तयार गर्नुहोस् भन्नुभएको थियो। र आज चाहिँ हाम्रो उपाध्यक्षज्यूले पनि त्यही कुरा गर्नुभएको छ, जस्तो हाम्रो चाहिँ गाउँपालिका मलङ गाउँपालिका अध्यक्षज्यूले पनि त्यही भन्नुभएको छ। र कुनै पनि सरकारी बजेटहरू खर्च गर्दाखेरि त्यसलाई हामीले हाम्रो मान्छे छ भनेर मात्रै पनि हुँदैन, त्यसलाई प्रक्रिया पुऱ्याएर खर्च गर्नुपर्ने सरकारी चाहिँ ऐन र ढाँचाहरू छन्। त्यो सरकारी ऐन ढाँचालाई हामी पुरा गरेर हामीले बाहिङको निमित्त के कस्तो आर्थिक सहयोग हामीले स्थानीय सरकारबाट लिन सक्छौँ, प्रदेश सरकारबाट लिन सक्छौँ, केन्द्रीय सरकारबाट लिन सक्छौँ। त्यसमा बाहिङ किरात मुलुखिम केन्द्रीय समितिले त्यो चाँजो पाँजो मिलाएर त्यो प्रयोगमा हामी पुरा गरेर हामी अगाडि बढ्छौँ भन्ने कुरा हो। यहाँहरूलाई मैले चाहिँ के भनेदेखि प्रतिबद्धता जाहेर गरेँ। त्यही अनुसार हामी संरचना गठन गर्छौँ। र अब यो कुराहरू के आइरहेको छ भनेदेखि स्थानीय तहमा विभिन्न जातिहरू, आदिवासी जनजातिको नाउँमा बजेटहरू छुट्टिन्छन् र केन्द्रमा भन्दा पनि अहिले बजेट स्थानीय तहमा गएको छ। त्यसले गर्दाखेरि हाम्रो स्थानीय तह बाहिङ किरात मुलुखिमको स्थानीय तह चाहिँ सक्रिय भयो भनेदेखि